जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकमा कम्प्युटर प्रणालीमा अभिलेख राख्न थालिएपछि अभिलेख खोजीका लागि ढड्डा पल्टाउनु पर्ने झन्झटबाट कर्मचारी मुक्त भएका छन् भने सानो कामका लागि पनि बिचौलियाको सहारा लिनुपर्ने सेवाग्राहीको बाध्यता टरेको छ।
त्यो ढड्डा पल्टाएर खोज्नुपर्ने, अनि एक त हामी स्वाभाविक रूपमा सम्झिन सक्छौँ कर्मचारी पनि निकै गाह्रो थियो होइन, उहाँहरूको व्यवहार पनि त्यस्तै खालको हुन्थ्यो, अलिकति झ्याउ मान्ने, तपाईँले नागरिकता कहाँ हराउनु भयो भन्ने टाइपको हुन्थ्यो। अनि जब कम्प्युटरमा चाहिँ इन्ट्री भएर अहिले यहाँ सेवा दिन थालियो, त्यसपछि म दोस्रोचोटि मेरो फेरि अलिकति नागरिकता सच्याउनु पर्ने थियो होइन, उहाँहरूले सहज ढङ्गले चाहिँ प्रतिलिपि बनाउनु भयो। त्यो पनि मैले महसुस गरेँ, किन भन्दाखेरि नामदेखि लिएर हरेक चिज हान्दाखेरि चाहिँ सजिलै भेटिने कम्प्युटरमा इन्ट्री भइसकेपछि कर्मचारीलाई पनि सजिलो प्लस हामी सेवाग्राहीहरूलाई पनि सजिलो भएको छ। अहिले यो कम्प्युटर सिस्टममा गइकन चाहिँ धेरै सजिलो भएको छ, हामीले पनि त्यो महसुस गरेका।
प्रशासनले 2031 साल यताको व्यक्तिगत अभिलेखलाई डिजिटल प्रविधिमा रूपान्तरण गरेको छ। पहिला प्रशासनमा सेवा लिन आउँदा सेवाग्राहीले कागजी ढड्डामा अभिलेख खोज्नुपर्ने झन्झटिलो प्रक्रिया कारण घण्टौं कुर्नुपर्ने स्थिति थियो। तर 2065 सालदेखि सुरु गरेको अभियानबाट प्रशासन कार्यालयले 3,53,828को डिजिटल अभिलेख तयार गरेको छ।
33 सालदेखिको डाटाहरू चाहिँ सुरु गरिएको भन्ने भनिएको छ, तर कतिपय भुइँचालो आएपछि केही डाटाहरू चाहिँ हाम्रो मिस भएको हुनसक्छ। र अहिले हालसालै चाहिँ हाम्रो भर्खर म आएपछि चाहिँ 1 लाखभन्दा बढी डाटाहरू चाहिँ इन्ट्री गरेका छौँ र करिब करिब हामीले यो उसमा गएको जस्तै जिल्ला कुनै पनि स्थानीय तहमा गएर हाम्रो टोलीले वितरण गरेको पनि कम्प्युटराइज गरिसकेका छौँ।
प्रशासनको अभिलेख डिजिटल भएपछि कर्मचारीलाई सेवा प्रवाहमा सहज हुनका साथै बिचौलिया निरुत्साहित भएका छन्।
म्यानेजमेन्ट सिस्टम सिम्स यो प्रणाली लागू भइसकेपछि अत्यन्त सहज भएको छ। जस्तो हाम्रो कार्यालयलाई पनि कुनै रेकर्ड खोज्नु पर्यो भने अथवा चाहिँ नागरिकलाई पनि आफ्नो विवरण चाहिँ यस कार्यालयमा खोज्नु पर्यो भने सरल सहज ढङ्गबाट चाहिँ तुरन्त प्राप्त भएको छ, जसले गर्दा चाहिँ ढड्डा पल्टाउने, कागज पल्टाउने त्यो झन्झटबाट मुक्त भएको छ। एकदम छिटो छरितो तरिकाले सेवा प्रवाहमा हामीलाई सहज भएको छ।
डिजिटल अभिलेखीकरणले सरकारी सेवाका लागि समय बचतका साथै कार्यालयमा बिचौलिया र कर्मचारीको मिलेमतोमा सेवाग्राहीले पाउने शास्ति पनि अन्त्य हुने अपेक्षा छ। निरोज चौलागाई, सिन्धुपाल्चोक।